नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। देशको सबैभन्दा ठूलो प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आजदेखि सुरु भएको छ। बैठकमा नेताहरूले धारणा राखिरहेका छन्। आजको बैठकमा रास्वपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुन्नेदेखि शेरबहादुर देउवाको राजीनामा माग्ने, एमालेलाई प्रमुख प्रतिस्पर्धी ठान्ने र आर्जुको 5 दिने भारत भ्रमणका विषय उठेका छन्। बैठकमा महामन्त्रीले सरकारमा जाने प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्रीहरूको समयावधि तोक्ने प्रस्तावको भने आलोचना गरिएको छ। राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक हुन पाउने पद्धति बसाल्नुपर्छ भन्ने प्रस्ताव पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न रोक्ने गरी ल्याइएको भनेर चर्को विरोध भएको छ। परराष्ट्र मन्त्री तथा कांग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउवाले आफ्नो भारत भ्रमणबारे केन्द्रीय समिति बैठकलाई ब्रिफिङ गरेकी छन्। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा उनले आफ्नो भारत भ्रमणबारे ब्रिफिङ गरेकी हुन्। उनले भारत भ्रमणका क्रममा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भएको र सो क्रममा आफूले प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको नेपाल भ्रमणको निम्ता पत्र हस्तान्तरण गरेको जानकारी दिइन्। उनले मोदीले नेपाल आउने जवाफ दिएको तर कहिले भन्नेबारे चाहिँ निश्चित नभएको बताइन्। आउने कुरा भएको छ तर डेट चाहिँ तोकिएको छैन उनले भनिन्। उनले दुई ठूला दल मिलेर सरकार बनेकामा त्यसलाई भारतले लाल मोहर लगाइदिएको धारणा समेत राखिन्। लकिली मोदीजीसँग पनि भेट भयो उनले अगाडि भनिन्। सबैभन्दा राम्रो कुरा चाहिँ के भयो भन्ने दुईवटा ठूला पार्टी मिलेर बनेको सरकारप्रति उहाँहरूको कस्तो रेस्पोन्स हुन्छ भन्दा रेस्पोन्स राम्रो भएको यहाँ अवगत गराउन चाहन्छु। दुईवटा ठूला पार्टी मिलेर बनेको सरकारप्रति भारतीय पक्षको सकारात्मक प्रतिक्रिया पाएको उनले बताइन्। यस्तै भारतीय पक्षसँग टीआरसीका लागि सहयोग मागेको पनि उनले जानकारी दिइन्। आफ्नो भ्रमणको सकारात्मक प्रभाव देखिन थालेको भन्दै उनले डुबान समस्याबारे अध्ययन गर्ने संयुक्त बैठक बस्ने खबर शुक्रबार मात्र आएको सुनाइन्। नेपाल भ्रमणमा रहेका चिनिया मन्त्रीसँग शुक्रबार भेट भएको पनि उनले जानकारी गराइन्। बीआरआईको मोडालिटीबारे कुरा गर्न खोज्नु भएको रहेछ। मैले हाम्रो पार्टीको यस्तो यस्तो छ, हामीले पास गरेर दिइसकेका छौँ, मोडालिटी के हुन सक्छ भन्छौ भनेको छु, परराष्ट्र मन्त्री देउवाले केन्द्रीय कार्य समिति बैठकमा भनिन्। यस्तै बैठकमा चौथो ठूलो दल प्रतिपक्ष रास्वपाका सभापति लामिछानेलाई थुन्नुपर्ने समेत आवाज उठेको छ। केन्द्रीय समिति सदस्य जितजङ बस्नेत सहकारी ठगी र दोहोरो पासपोर्टमा मुछिएका लामिछाने र अर्का नेता स्वर्णिम वाग्लेमाथि खनिएका छन्। बस्नेतले लामिछानेलाई तत्काल पक्राउ गरी थुन्न गृहमन्त्रीलाई सुझाव समेत दिएका छन्। रवि लामिछानेलाई थुन्न किन ढिला गरिएको हो? सरकार र गृहमन्त्री हाम्रै छ। लामिछानेको दोहोरो पासपोर्ट र नागरिकता भएपछि थुन्न के को ढिलाइ? सहकारी ठगी उनको थप अपराध हो, उनलाई तुरुन्त थुनौ, बस्नेतको भनाई उद्धृत गर्दै एक नेताले भनेका छन्। बस्नेतले लामिछानेलाई पक्राउ नगर्ने हो भने राज्यले प्रत्येक नेपाली नागरिकलाई दोहोरो पासपोर्ट र नागरिकता दिन सक्नुपर्ने बताएका थिए। त्यस्तै उनले अर्का नेता स्वर्णिम वाग्लेले देशहित विपरीत मनरो डक्ट्रिनबारे बोल्दा पार्टी चुप बसेकोमा पनि असन्तुष्टि जनाए। वाग्लेले मनरो डक्ट्रिनबारे बोल्दा पार्टी किन चुप? के कांग्रेस जे हुँदा चुप लागेर बस्ने हो? बस्नेतले प्रश्न गरेका छन्। कांग्रेस बैठकमा रविलाई थुन्नुपर्ने भन्ने माग भइरहँदा उनी भने सहकारी प्रकरणमा संसदीय विशेष छानबिन समितिमा बयान दिन पुगेका थिए। लामिछाने राजनीतिमा आउनु पूर्व ग्यालेक्सी टिभी सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशकका रूपमा बयान दिन पुगेका हुन्। यसैगरी कांग्रेस बैठकमा आज पनि हिन्दू राष्ट्रको आवाज पनि उठेको छ। केन्द्रीय सदस्य शंकर भण्डारीले हिन्दू राष्ट्रका लागि संकलित 1000 भन्दा बढी महासमिति सदस्यहरूको हस्ताक्षरबारे के निर्णय भयो भन्दै प्रश्न गरेका छन्। महासमिति सदस्यबाट भएको कुरालाई इग्नोर गर्न मिल्दैन भण्डारीको भनाइ छ। यस्तै नेता शशाङ्क कोइरालाले भने सरकारबारे चिन्ता लिन नपर्ने भन्दै 84को निर्वाचनमा पार्टीको प्रतिद्वन्दी एमाले भएकाले त्यसतर्फ ध्यान दिनुपर्ने बताएका छन्। यो सरकार चल्छ, अब हाम्रो उद्देश्य के अब हुनुपर्छ भने 84को चुनाव हुनुपर्छ। कोइरालाले भने जहाँ हाम्रो मुख्य प्रतिद्वन्दी हुन्छ एमाले, त्यसका लागि हामी कडाइका साथ उभिएर संगठनतर्फ उभिनुपर्छ। बैठकमा नेपालको वर्तमान राजनीतिमा निष्क्रिय जत्तिकै देखिएका नेता विजय कुमार गच्छदारले भने पार्टी सभापति शेरबहादुर देउवालाई नै निशाना बनाएका छन्। उनले देउवालाई अभिभावक भएर बस्न सुझाव दिएका छन्। सभापतिज्यू, अब तपाई अभिभावक भएर बस्नुहोस् र तपाईसँगै पार्टीमा लडेर दुःख गरेको बलबहादुर केसी, विमलेन्द्र निधि, प्रकाशमान सिंह वा पूर्णबहादुर खड्कालाई सभापति बनाउनुहोस्, गच्छदारको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भनेका छन्। तपाईले बनाउनुहुन्छ भने म पनि तयार नै छु।
बैठकमा महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावको भने चर्को आलोचना भएको छ। बैठकमा नेता ज्ञानेन्द्र बहादुर कार्कीले महामन्त्री शर्माको एक्जिट पोलिसी अपरिपक्व भएको टिप्पणी गरे। उनले शर्माको प्रस्तावको आलोचना गर्दै जनताले चाहेसम्म जो जति पटक पनि चुनाव लड्न र जिम्मेवारीमा पुग्न सक्ने तर्क गरे। महामन्त्री शर्माको परिमार्जित प्रतिवेदनमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल तोक्नुपर्ने उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक हुन पाउने पद्धति बसाल्नुपर्छ। कांग्रेसले यो पद्धतिको अनुसरण गर्नुपर्छ। संवैधानिक बन्दोबस्तका लागि पनि कांग्रेसले यो प्रस्ताव पारित गर्नुपर्छ। प्रदेशको हकमा पनि मुख्यमन्त्री बढीमा दुई पटक, मन्त्री 3 र प्रदेश सांसद चार पटक भन्दा बढी हुन नपाउने पद्धति अवलम्बन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। संस्थापन पक्षका नेताहरूले पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न रोक्ने गरी प्रस्ताव ल्याइएको भनेर चर्को विरोध जनाइरहेका छन्। महामन्त्री द्वय गगन थापा र विश्व प्रकाशले प्रस्तुत गरेको प्रतिवेदनमा देखिएको विवाद समाधान भएको छैन। सभापति देउवा महामन्त्री द्वयले केन्द्रीय समिति बैठकमा पेश गरेको प्रतिवेदन परिमार्जन गरेर पास गराउने तयारीमा छन्। महामन्त्री द्वयले साउन अन्तिम साता बसेको केन्द्रीय समिति बैठकमा प्रतिवेदन प्रस्तुत गरेका थिए। महामन्त्री द्वयको प्रतिवेदनमा विवाद भएपछि साउन 23 देखि 28 गतेसम्म बसेर केन्द्रीय समिति बैठक स्थगन भएको थियो। महामन्त्री थापाले चुनावी गठबन्धन गर्न नहुने भन्दै कांग्रेसलाई रुखमा भोट हाल्न पाउनुपर्ने भन्दै प्रतिवेदन पेश गरेका थिए। यस्तै शर्माले एक्जिट पोलिसीको प्रस्ताव सहितको प्रतिवेदन केन्द्रीय समिति बैठकमा राखेका छन्। 2080 फागुनमा ललितपुरको गोदावरीमा सम्पन्न महासमिति बैठकले राय सहितको प्रतिवेदन पास गर्ने जिम्मा केन्द्रीय समितिलाई दिएको थियो। सोही कारण साउन 23 देखि 28 सम्म बसेको केन्द्रीय समिति बैठकमा महामन्त्रीद्वयको प्रस्ताव प्रस्तुत भएको हो। तर महामन्त्रीद्वयको प्रस्ताव परिमार्जन गर्नुपर्ने अडानमा सभापति देउवासहित संस्थापन पक्ष छ। चुनावी गठबन्धन रणनीतिक भएको र एक्जिट पोलिसी विधानमा समावेश गर्न नहुने जिकिर संस्थापन पक्षको छ। सोही विवादका कारण केन्द्रीय समितिले निर्णय गर्न नसकी बैठक भदौ 7 गतेसम्मलाई स्थगन भएको थियो। अब यो प्रस्तावको छिनोफानो यही बैठकले लगाउनेछ। कांग्रेस केन्द्रीय समिति बैठकमा उठेका यी अनेक विषयमाथि तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।